मेरीबोङ वेलफेयर सोसाइटीको आयोजनामा मेरीबोङ दर्पण पुस्तक विमोचन गरियो। सुरेश कालीकोटेको अध्यक्षतामा भएको उक्त कार्यक्रममा प्रमुख अतिथि मेजर किरण गुरुङ थिए भने साहित्यकार मणिप्रसाद राई, निता राई, कथाकार रञ्जना योन्जन लगायत मेरीबुङका सङ्घ संस्थाका विशिष्ट अतिथिहरू उपस्थित थिए। अर्कोतिर मेरीबोङ वेलफेयर सोसाइटीको तर्फबाट आरम्भ गरिएको सावन राई पुरस्कार जुझारु कवि जनम राई कमानेलाई प्रदान गरियो। 2020 देखि चर्चामा आएको मेरीबोङ वेलफेयर सोसाइटीले आजको दिनसम्म थुप्रै जनसेवा कार्यक्रम गर्दै आएको, जस्तै मानव सेवा, साहित्य कार्यक्रम, सम्मान सम्वर्धन कार्यक्रम, खेलकुद अनि साङ्गीतिक सांस्कृतिक कार्यक्रम गर्दै आएको मेरीबोङ दर्पणका सम्पादक तथा सभापति प्रभात राईले जनाएका छन्। उनले आउँदो दिनहरूमा पनि सोसाइटीले थुप्रै कार्यक्रमहरू गर्ने उनले जनाए।
पनि पत्रिकाको स्तरीयतालाई यहाँ प्रकट गरेको छ। यसमा हाम्रा शुभकामना व्यक्त गर्नुभएका अमरजित स्याङदेन हुनुहुन्छ यहाँ। उहाँको यो दुई शब्द शुभकामनाको यो दुई चाहिँ शब्द छ, त्यसले पनि पत्रिकालाई अझ सिँगार्ने काम गरेको छ। र त्यसबाहेक हामी यसमा यो पत्रिकामा जम्मा कविताको क्षेत्रमा हेर्नु हो भने 12वटा कविताहरू यसमा सामेल भएको छ। र 12वटा कविताहरूमा हामीले एउटा गर्व गर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो कविताका कविहरू, रचनाकारहरू हाम्रो मारेबुङभित्रको छन्। हाम्रो मारेबुङभित्रका कलमकारहरूले यसमा अवसर पाएको छ। हामीले कति चिनेका पनि थिएनौँ है, कविता लेख्नेहरू हाम्रो ठाउँमा प्रशस्त रहेछन् भन्ने यो पत्रिकाले आज हामीलाई देखाइदिएको छ।
यहाँ बहिनी निताले जो समालोचना गर्नुभयो, समालोचना एक एक कविताको हेड लिएर अनि कथाहरूको हेड लिएर जो समालोचना गर्नु पर्यो त्यो त पढ्नै पर्ने अब अवस्था आयो। किनभने कतिवटा कविता त एकदम छोटो छ अनि त्यसको एक एक शब्दहरूलाई एक एकवटा वर्डलाई उसले सम्झाइदियो, कति सजिलो भयो। त्यसले गर्दाखेरि यो म पढ्नै पर्छ। त्यसमा पनि एउटा मैले कन्फर्मेसन पनि गरेँ, बेरी घिमिराज भनेर लेखेको रहेछ। तपाईँहरूलाई कतिलाई थाहा छैन बेरी घिमिराज को हो, मलाई पनि डाउट लाग्यो। ऊ एउटा साधारण मान्छे हो, उसको सायद घरमा कोही पनि छैन पनि होला, एउटा वाइफ र ऊ मात्रै होला सायद। त्यस्तो मान्छेले लेखेको रहेछ। त्यस लेख्नु पनि उसको शब्दहरू प्लस उसको कन्सेप्ट कति क्लियर रहेछ। एउटा हामीले आफ्नो जातिले बचाउन के के गर्नु पर्दो रहेछ, बेसक चारवटा प्याराग्राफमा रहेछ, त्यो चारवटा प्याराग्राफ हरेकको एक एक महत्त्व रहेछ। त्यो कुरो सम्झेँ मैले। त्यसपछि अभियसली कतिवटा कुरो पढ्नै पर्छ हामीले। अनि एक एकवटा सम्झाउँदा मलाई छर्लङ्गै भयो, यति राम्रो किताब निकालेको रहेछ। त्यसमा पनि अझ राम्रो कुरो के छ भने यो कन्टिन्युटी रहने रहेछ। म त सोचेको थिएँ अब यो यति नै होला भनेर, अनि म यो पढ्दा त मलाई पनि लाग्यो, अन्त मलाई त्यो अहिलेसम्म एक लेख पनि लेखेको छैन, तर त्यो बेरीको पढेँ, बेरी दाजुको पढेर त मलाई हिम्मत आयो, हामीले पनि लेख्नु सक्ने रहेछौँ भनेर।
हजुर, सबैमा नमस्कार। यो दुर्गा पूजाको सबैलाई हार्दिक शुभकामनासितै यो मेरीबोङ वेलफेयर सोसाइटीले 2020देखिको यो कोभिड-19को कुरोलाई लिएर काम गर्दै आइरहेको छ र बिचमा हामीले ब्लड डोनेसन क्याम्पहरू राख्यौँ। हाम्रो मानिसहरूबाट धेरै कुराहरू हामीले सहन गर्दै आयौँ, आर्थिक सहयोगहरू गर्दै गयौँ बिमारीहरूप्रति अनि पीडिताहरूप्रति पनि हामीले मेरीबोङ वेलफेयर सोसाइटीले सपोर्ट गर्दै आइरहेको नै छ। र तपाईँको हामीले बिचमा फुटबल प्रतियोगिताहरू गऱ्यौँ है, हामीले सांस्कृतिक कार्यक्रमहरू राख्यौँ है। मेरीबोङ वेलफेयर सोसाइटी खालि 2020को कोभिड-19को लागि मात्रै सीमित रहेन र यसले कार्यक्रमहरू अगाडि बढाउँदै नै लगे अनि बिमारीहरूको निम्ति शिविरहरू राखे है, डक्टरहरूसित आँखा जाँच शिविरहरूदेखि लिएर रक्तदान थुप्रै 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 कार्यक्रमहरू गर्दै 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 अहिले 2025सम्म आइपुग्दाखेरि मेरीबोङ वेलफेयर सोसाइटीले एउटा मेरीबोङ दर्पण पत्रिकाको प्रकाशन गर्न सफल भएको छ। र आज कालरात्रिको दिन हामीले यो पत्रिका है हामी पाठकहरूप्रति हात हातमा पारिदिएका छौँ। र आजदेखि नै तपाईँको सावन राई स्मृति पुरस्कार पनि हामीले प्रदान गरेका छौँ, जसको यो 2025 प्रथम अङ्कको हकदार हाम्रा श्रद्धेय दाजु जनम राई कमाने भएको छ र उहाँलाई हामीले सम्मानसहित पुरस्कृत गरेका छौँ। र भोलि पनि हामीले यो समसामयिक पत्रिका मेरीबोङ दर्पणको हामीले लगातार हामी प्रकाशित गरि नै रहनेछौँ भन्ने मेरीबोङ वेलफेयर सोसाइटीको सोच रहेको छ। यसमा तपाईहरूको साथ सहयोग पाए अझै हामी समसामयिक नभएर मासिक पत्रिकाको रूपमा पनि हामी यसलाई निकाल्न हामी बाध्य हुनेछौँ।
र यो मेरीबोङ वेलफेयर सोसाइटीमा कतिवटा जम्मा समाजहरू तपाईँहरू आबद्ध हुनुहुन्छ?
यसमा चाहिँ हाम्रो मारिबुङभरि चाहिँ 11वटा समाजले मिलेर यो सोसाइटी हामीले गठन गरेको हो है। र आजसम्म पनि त्यही हाम्रो पुरै 11वटा नै अहिले एकदमै हामीसँग आबद्ध छ र उहाँहरूले हामीलाई एकदमै समयअनुसार जो हामीले भन्छौँ उहाँहरूले एकदम हामीलाई सहयोग पुर्याइरहनु भएको छ।
र भविष्यमा तपाईँहरूको अझ निखारता कसरी आउँछ होला?
तपाईँको हामी हाम्रो मेरीबोङवासीहरूलाई अनि यसका छरछिमेकहरूलाई जनचेतनामूलक कार्यक्रमहरू, स्वास्थ्य शिविरहरू, शिक्षाका खेतीहरू हामी गरिरहनेछौँ र भविष्यमा हामी प्रत्येक समाजलाई यो शिक्षा नै सबैभन्दा ठुलो धन हो भन्ने हामी सन्देश दिन चाहन्छौँ। यसरी नै हामी हाम्रो रूढिवादी अनि यो अन्धविश्वासहरूलाई हामी पैतालाले टेक्दै हामी शिक्षालाई हामी खेती गर्ने हाम्रो सोच रहेको छ।